प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे मकर संक्रान्ति पर्व आज देशभर स्नान, जप, तप, ध्यान साधना, दान आदि गरी मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई माघे संक्रान्ति भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती लगायतका स्थानहरूमा स्नान गर्नेको भिड लागेको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा चितवन सहकर्मी देवघाटबाट राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हामीसँग जोडिनु भएको छ। राजुजी, आज मकर संक्रान्तिको दिन होइन, विभिन्न स्थानबाट मानिसहरू स्नान अर्थात् पुण्य कमाउनका लागि देवघाट पुग्ने गरेका छन्। त्यहाँको माहौल अहिले कस्तो छ?
मेनकाजी, म यति बेला यो देवघाटमा रहेको छु र यो पछाडि पृष्ठभूमि देख्न सक्नुहुन्छ, यो देवघाटको सङ्गम स्थल बेनी। त्यहाँ चाहिँ अहिले यहाँ मानिसहरूको निकै भिडभाड चाहिँ लागेको छ स्नान गर्नका लागि। अहिले चाहिँ यहाँ चाहिँ अझै आउने क्रम, स्नान गर्न आउने क्रम पनि यहाँ चाहिँ बढिरहेको चाहिँ अवस्था रहेको छ। र यसपटक यो माघी मेलालाई चाहिँ अलिकति सहज रूपमा आवजात गर्नका लागि दर्शनार्थीहरूको लागि चितवन प्रशासनले निःशुल्क बसको पनि व्यवस्था गरेको छ। आटारीदेखि रामनगर हुँदै आउनका लागि बसको व्यवस्था पनि गरेको छ, किनकि आटारीदेखि सिधै यो देवघाट पुग्नको लागि जुन पहिला सरनजल्दीको बाटो छ त्यो बाटोलाई उनवे मात्र गरेको छ र त्यो बाटो आउनको लागि हिँडेर मात्र आउन पाइन्छ, नभए गाडी सवारी साधन आउँदाखेरि रामनगर हुँदै आउनुपर्छ। त्यसले गर्दाखेरि अलिकति सहज होस् भनेर यात्रुहरूको लागि, टाढा टाढाबाट आउने दर्शनार्थीहरूको लागि सहज होस् भनेर बसको पनि व्यवस्था गरेको छ। र त्यसरी अहिले चाहिँ आउने क्रम जारी छ र यहाँ चाहिँ भक्तजनहरू हिजोदेखि नै यहाँ धेरै जसो आइसक्नु भएको छ। धेरै जसो बिहानै 4 बजे नै चाहिँ उहाँहरूले स्नान गरेर कतिपय फर्किसक्नु भएको अवस्था पनि छ भने कतिपय अहिले आउने क्रम जारी छ। र हिजोदेखि नै यो देवघाटको माहौल चाहिँ निकै रमाइलो छ र माघ सङ्क्रान्तिमा भिडभाड चाहिँ बढ्दैछ र यहाँ स्नान गर्नका लागि देशबाटै चाहिँ विभिन्न ठाउँबाट आइरहनु भएको छ। यहाँ आउँदाखेरि स्नान गर्दाखेरि पुण्य कमाइने भएकोले जुन जनविश्वास छ त्यो जनविश्वासको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँबाट चाहिँ यहाँ स्नान गर्न चाहिँ आउने चाहिँ गर्नुहुन्छ भक्तजनहरू। र उहाँहरूलाई जुन यो पछाडि पृष्ठमा पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पारी तर्नको लागि जुन बेनी सङ्गम स्थल जानको लागि यहाँ डुङ्गाको व्यवस्था पनि गरिएको छ। र जो चाहिँ यो चितवनतर्फ, म यति बेला चितवनतर्फ उभिएको छु, यहाँ चाहिँ स्नान गर्न पनि पाइयो, तर चाहिँ हामी बेनी सङ्गममा गएर स्नान गर्छौँ भन्नेहरूको लागि चाहिँ सहज हुनुको लागि चाहिँ यहाँ चाहिँ डुङ्गा पनि व्यवस्था गरिएको छ। यसरी चाहिँ र यहाँ र भक्तजनहरूलाई चाहिँ अलिकति यहाँ चाहिँ सहज होस् र अलिकति फेरि यो पानीमा कुनै अप्रिय घटना नहोस्।
हजुर राजुजी, सुन्दैछौँ हामी।
त्यसले गर्दाखेरि चाहिँ अहिले जुन यो उनीहरूलाई कुनै समस्या नहोस् भन्नका लागि यहाँ चाहिँ डोरी टाँगिएको छ र त्यसले गर्दाखेरि त्यो डोरीभन्दा बाहिर चाहिँ गएर स्नान नगर्न चाहिँ यहाँको प्रशासनले आग्रह गरेको छ, देवघाट क्षेत्र विकास समितिले आग्रह गरेको छ र सोही अनुसार चाहिँ यहाँ व्यवस्था गरेको छ भने उद्धारको लागि कुनै अप्रिय घटना नहोस् भन्नका लागि चाहिँ एपिएफको टोली, नेपाल आर्मी प्रहरीको टोली चाहिँ तैनाती अवस्थामा राखिएको छ। कुनै समस्या नहोस्, कुनै चाहिँ अप्रिय दुर्घटना भयो भने तत्काल उद्धारको लागि पनि त्यसरी टोली खटाइएको छ भने। र एउटा जानकारी गराउँ, यसपटक चाहिँ देवघाट क्षेत्र विकास समितिले प्लास्टिकको झोला चाहिँ निषेधित गरेको थियो यो माघे सङ्क्रान्ति मेला आउनको लागि, तर चाहिँ यहाँ चाहिँ त्यो अवस्था चाहिँ देखिएको छैन। अपिल चाहिँ गरेको थियो नल्याइदिनु होला, प्लास्टिक मुक्त क्षेत्र यो देवघाटलाई घोषणा गरेको छ, तर चाहिँ म यहाँ देखिरहेको छु छरपष्ट प्लास्टिकहरू चाहिँ रहेका छन्, त्यो चाहिँ पालना भएको चाहिँ देखिएको छैन। मेनकाजी,
राजुजी, जस्तो अघिल्लो वर्षकोहरू जस्तै त्यहाँ निकै उत्साह छ कि थप बढेको छ कि केही मात्रामा घटेको छ कि के देख्नुहुन्छ अहिलेसम्मको परिदृश्यमा?
हिजो रातिसम्म पनि उल्लेख्य यहाँ रहेको हामीले जानकारी पाएको छौँ र अहिले बिहानको समयमा अलिकति चिसो बढी भएकोले गर्दाखेरि जो बिहान आउने क्रम हुन्छ भक्तजनहरू उहाँ चाहिँ अलिक कम नै देखिन्छ र बिस्तारै अहिले बढ्दैछ। मैले बाटोमा आउँदै गर्दाखेरि धेरै भक्तजनहरू आइरहनु भएको पनि मैले देखेँ। त्यो आउने क्रम चाहिँ जारी छ, किन बिहान चिसो मौसमले गर्दाखेरि बिहान आउनेहरूलाई चाहिँ अलिकति ढिलो ढिलो गरी आउने गरेको चाहिँ विगतदेखि नै देखिन्छ। जो राति नै हिजो नै आइपुगे उहाँहरू चाहिँ बिहान।
नै स्नान गरेर फर्किनुहुन्छ, तर अहिले पनि आउने क्रम चाहिँ देखिरहेको छु म। धेरै भक्तजनहरू अहिले आइरहनु भएको छ र जो राति नै आउनुभएको छ उहाँहरू चाहिँ मात्र अहिले गइरहनु भएको छ, जो बिहान 5 बजे आउनुभएको छ उहाँहरू चाहिँ फर्किरहनु भएको छ भने अहिले आउने क्रम जारी छ। र यसपटक चाहिँ कम्तीमा 3 लाख चाहिँ दर्शनार्थी आउने चाहिँ अनुमान गरेको छ। अब हामी 10-11 बजीसम्म पनि मान्छेहरू यहाँ आउने क्रम जारी रहने भएकोले गर्दाखेरि चाहिँ त्यो सङ्ख्या चाहिँ पुग्न सक्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर अझै आइरहेको छ, विगतका जस्तै अवस्था चाहिँ देखिन्छ मेनकाजी।
हवस् राजुजी, हामीसँगै रहनुहोला। हामीसँग यति बेला पाल्पाको रिडीबाट सहकर्मी माधव अर्याल पनि जोडिनु भएको छ। माधवजी, पाल्पामा चाहिँ माघे पर्वको रौनक कस्तो छ?
मेनुकाजी, सर्वप्रथम त मगरहरूको नयाँ वर्षको हार्दिक शुभकामना। मगरा क्षेत्र मगरी जिल्लाको पाल्पाबाट पाल्पा, गुल्मी, स्याङ्जा यो मगर बसोबास गर्ने जिल्ला हो। यो क्षेत्रको तर्फबाट मगरहरूको नयाँ वर्ष 5019 आजबाट सुरु भएको छ, जसलाई मगरहरूले चाहिँ नयाँ वर्षको रूपमा पनि मनाउने गर्छन्। र माघे सङ्क्रान्ति पर्व पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, तनहु लगायत पूर्वी पश्चिम नवलपरासी, पूर्वी नवलपरासीका मगर समुदायहरूले आज धुमधामका साथ मनाउने गर्छन् भने म यति बेला भने पाल्पा, गुल्मी र स्याङ्जाको यो सङ्गम स्थल रिडी क्षेत्र, जो नेपालको चार धाम मध्येको एक धाम मध्ये पर्छ, रुरु क्षेत्रमा छु र रुरु क्षेत्रको यो तीन जिल्लाको सङ्गममा यति बेला यहाँसँग कुरा गरिरहेको छु। र यहाँ एका बिहानैदेखि म बिहान 6:30 बजे आइपुग्दाखेरिमा पनि यहाँ नदीमा स्नान गर्नेहरूको भिड लागिसकेको थियो। पृष्ठभूमिमा देख्न पनि सकिन्छ रिडीको तीनमुखे पुल भनेर जो पाल्पा, गुल्मी र स्याङ्जालाई जोडिएको पुल छ, यो पुलमा पनि श्रद्धालुहरू हिँडिरहेको देख्न सकिन्छ भने पृष्ठभूमिमा कालीगण्डकी किनार, कालीगण्डकीको स्याङ्जातर्फ, पाल्पातर्फ र गुल्मीतर्फ स्नान गर्नेहरू चाहिँ बिहानैदेखि आइसक्नु भएको छ मकर सङ्क्रान्ति नुहाउनको लागि। विशेष गरी यो क्षेत्रमा पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, नवलपरासी र भारतका विभिन्न स्थानहरूबाट समेत यहाँ आउने गरिन्छ भने यहाँ ऋषिकेशवको मन्दिर रहेको छ र ऋषिकेशव मन्दिरमा दर्शन गर्यो भने, कालीगण्डकी नदीमा स्नान गरेर ऋषिकेशवमा दर्शन गर्यो भने पुण्य प्राप्त हुन्छ भन्ने जनविश्वासले पनि यहाँ सदियौँदेखि यो क्षेत्रमा मेला लाग्ने गर्छ। र विशेष गरी पहिला 3 दिन मेला लाग्थ्यो भने पछिल्लो समय 5 दिनसम्म पनि यहाँ मेला लाग्ने गर्छ। र खास गरी माघे सङ्क्रान्ति नुहाउन आउनेहरूको भिड लागेको छ भने अर्कोतर्फ मगरहरूको जुन आज नयाँ वर्ष र माघे सङ्क्रान्ति पर्व उल्लासपूर्वक मनाइने भएकोले पनि उहाँहरूले श्राद्ध गर्ने र सँगसँगै आफ्ना घरमा रहेका अनाजहरूलाई प्रदर्शन गर्ने, पूजा गर्ने, कन्दमूलहरू खाने चाहिँ प्रचलन रहेको छ यो भेगमा मेनुकाजी।
हवस्, यहाँलाई पनि जानकारीका लागि धेरै धेरै धन्यवाद। हजुर, उहाँहरू हुनुहुन्थ्यो हाम्रा सहकर्मीहरू चितवनको देवघाटबाट राजु चौधरी र पाल्पाको रिडीबाट माधव अर्याल। आज मकर संक्रान्ति, त्यहाँको माहौल कस्तो छ, विशेष गरी रिडी र देवघाटमा देशका विभिन्न स्थानबाट मानिसहरू, तीर्थालुहरू दर्शन गर्न, स्नान गर्नका लागि, पुण्य कमाउनका लागि त्यहाँ पुग्ने गर्दछन् र त्यहाँको माहौल कस्तो छ भनेर हाम्रा सहकर्मीहरूले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।